फेरि पनि उपस्थित भएकी छु। मेरो नाम चाहिँ पूर्णिमा थामी, हजुरहरूलाई थाहा नै होला, धेरै भिडियोहरू अपलोड भइसकेको छ र पनि कमेडी अनि फनी टाइपको आउँछ मेरो भिडियोहरू जहिले पनि मेरो अफिसियल च्यानलमा चाहिँ। त्यसै गरी मेरो साइडमा हुनुहुन्छ एकदमै ह्यान्डसम अनि क्युट भन्नै पर्दैन, हजुरले देखिसक्नु भएको छ। उहाँहरूसँग हल्का कुराकानी गर्न गइरहेकी छु। स्वागत छ हजुरहरूलाई।
नमस्ते,
हस्, धन्यवाद।
हजुरहरूको नाम भन्नुहोस् न।
मेरो नाम एन्जल शर्मा, घर पाल्पा रामपुर। म अहिले यहाँ काठमाडौँ नेपालमा बस्छु र मेरो विधा गायक र सङ्गीत महल सेवा समाजको अध्यक्ष पनि छु।
नमस्कार, मेरो नाम चाहिँ केशव पौडेल, मेरो घर चाहिँ स्याङ्जा। हाल चाहिँ हामी नेपालका सँगै नै बस्छौँ र विधा भन्नुपर्दा साङ्गीतिक यात्रामा छु र साथै सङ्गीत महल सेवा समाजको म चाहिँ सचिवमा कार्यरत गर्दैछु।
Wow, nice, all the best.
Okay, thank you.
अबको दिनहरूमा पनि अझ प्रगति होस्, मेरो आशीर्वाद छ। फेरि पनि कुरा गर्दै जाउँ न। हजुरहरूको बसाइ फ्यामिली पुरा यतै हो कि ब्याकग्राउन्ड, तपाईँहरूको ब्याकग्राउन्ड चाहिँ कहाँ हो? खास गरी भन्नुपर्दा गाउँमा नै बितेको हो कि यही काठमाडौँमा बस्नुभयो?
पक्कै पनि हाम्रो गाउँमै जन्मियो, गाउँमै हुर्कियो, गाउँमै पढियो र पछिल्लो समय 3-4 वर्ष भयो बजारतिर झरेको। जहाँसम्म लाग्छ हामी गाउँले नै भन्नुपर्छ।
मेरो पनि त्यही हो, गाउँतिरै हुर्कियो, बढियो, पढियो र अहिले म पनि यस्तै 2 वर्ष जति भयो काठमाडौँतिर बस्न थालेँ।
कति राम्रो के दोहोरी होइन, दोहोरी क्षेत्र भन्ने बित्तिकै गाउँघरको याद आउँछ होइन।
हजुर,
हामीले आफ्नै संस्कारहरू भुल्नु हुँदैन, रीतिरिवाज परम्परा कुराहरू भनिन्छ। आजभोलिको युवाहरू त होइन, जुन हुन्छ नि ऱ्याप सङहरू अथवा हिपहप सङहरू सुन्छन्, तर हजुरहरू हुनुहुन्न, पक्कै पनि हेर्दा होइन त्यस्तो हुनुहुन्न। अनि यो क्षेत्र चाहिँ, यो क्षेत्रमा चाहिँ कति भयो नि हजुरहरूले स्पेन्ड गरेको टाइमहरू?
यो गीत त गाउन सानैदेखि नै गाइन्थ्यो र वर्ष हामी यो गीत गाउन थालेको राम्रोसँग 2 साल जति चाहिँ भयो मेरो।
हजुरको
पक्कै पनि मेरो चाहिँ गाउँबाट नै सुरुवात। स्कुलहरूमा प्रोग्राम गर्दा नि म स्टेजमा चढेर गाउने, साथै गीत सङ्गीतलाई एकदमै माया गर्ने अग्रज व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरूको इन्टरभ्यू हेर्ने, साथै मैले पनि भोलि गीत गर्नुपर्छ, गाउनुपर्छ भन्ने चाहिँ लागि पर्थ्यो पहिला। र लामो समयको अन्तरालमा मैले एउटा गीत रेकर्डिङ गरेँ, पोखरामा गरेँ, जहाँ कि त्यो गीत रेकर्डिङ भए पछाडि म फेरि 2-3 वर्ष गीत सङ्गीतको बाटोलाई छोडेर फेरि अन्यथा फ्याकल्टीतिर लागेँ र अहिले पछिल्लो समयमा जहाँ सरसँग भेटघाट भयो, हाम्रो चाहिँ वर्षौँ दिन भइसक्यो र एक वर्षको अन्तरालमा हामी चाहिँ यही साङ्गीतिक बाटोलाई चाहिँ अगाडि बढाउँदैछौँ र गीत सङ्गीतलाई जगेर्ना गर्नुपर्छ भनेर हामी लागि परिरहेछौँ, समाजमा केही गर्नुपर्छ भनेर चाहिँ अहिले हामी लागि परिरहेछौँ। हाम्रो साथमा धेरैजना साथीहरू हुनुहुन्छ र अहिले जस हामी चाहिँ सँगै कार्य तथा हामी चाहिँ बस्न पनि सँगै बसिरहेछौँ, एकदमै ठिकै छ भन्नुपर्छ।
अनि समाजमा भन्छ नि ए यस्तो गर्दा होइन, त्यो कलाकारहरूले पनि पाल्छ नि, कलाकार भनेको काम फोहोर यताउता भन्ने गर्छ, कतिको छ नि त्यो समाजमा नराम्रो कुराकानी यताउता भन्ने।
यो कस्तो हुन्छ भने अब कसरी हेर्ने त भन्ने कुरा हुन्छ। एउटा मान्छे पोजिटिभ तरिकाले हेऱ्यो भने पोजिटिभ नै छ होइन। कतिपय कलाकारहरूले चाहिँ एउटा उठान गर्न नआउने शब्द, बोल्न नआउने शब्द दोहोरीमा गाउनु भएको छ, यो बन्द गर्नु होला पनि भन्न चाहन्छु। र हामीबाट चाहिँ त्यस्तो छैन, हामीले चाहिँ नराम्रो बानी शब्दहरू चाहिँ हटाउनुपर्छ, लोकगीतलाई एउटा उच्च स्थानमा पुर्याउनुपर्छ भनेर हामीले सङ्गीत महल सेवा समाज एउटा संस्था स्थापना गरेका छौँ। सबैलाई यो जानकारी पनि गराउन चाहन्छु। र हामीले यो 77 जिल्लालाई टार्गेट कलाकारदेखि लिएर मोडेल, समाजसेवी, अन्य व्यक्तिहरूलाई पनि जोइन गरेका छौँ। सबैजना आइदिनु होला पनि भन्न चाहन्छु। र यो संस्थाले नयाँ प्रतिभाको उठान, गरिब दुखी अशक्त असहायहरूलाई सहयोग गर्नुपर्छ भनेर हामीले संस्था खोलेका छौँ। र सबैजनाले एउटा राम्रो सोचका साथ यो संस्थालाई अगाडि बढाइदिनुको लागि आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ भन्ने ठुलो आशा छ।
पक्कै पनि सरले के कुरा जोडिसक्नुभयो र गीत सङ्गीतको साथ समाज परिवर्तनमा हाम्रो अभियान भन्ने मूल नाराका साथ सङ्गीत महल सेवा समाजको स्थापना गरियो, जहाँ कि नेपाली मौलिक लोकदोहोरी क्षेत्रलाई विकास गर्नुपर्छ, संरक्षण गर्नुपर्छ नवप्रतिभाहरूलाई प्रस्फुटन गर्ने एउटा माध्यम बनाउनुपर्छ। साथै समाजका दुखी, गरिब, अशक्त, अपाङ्ग, असहाय यस्तो व्यक्तिहरूलाई हामीले गीत सङ्गीतको माध्यमबाट आर्थिक केही सङ्कलन गरेर हामीले चाहिँ सहयोग गर्नुपर्छ र समाजमा केही परिवर्तन छाउनु छ र हरेक व्यक्तिलाई चाहिँ परिवर्तन गराउनुपर्छ भनेर चाहिँ हामीले यो लागि परिरहेका छौँ। र यसमा साथ सपोर्ट सबैले गरिदिनु भयो भने पक्कै पनि हामीले सोचेका र देखेका कुराहरू सबै सफल हुनेछन् भन्ने जस्तो लाग्छ। र सबैलाई जति पनि हेर्दै हुनुहुन्छ सबैलाई म के आग्रह गर्न चाहन्छु भन्दा एकचोटि हामीलाई बुझ्नु होला तपाईँहरूले र हाम्रो कार्यप्रति एकदमै जिज्ञासा राखिदिनु होला पनि भन्न चाहन्छु। यस्तै छ, ठिकै छ। अहिलेसम्म हामी ह्याप्पिनेसै छौँ, खुसी छौँ। कार्य गर्दै गर्दा धेरैजनासँग साथीहरूसँग भेटघाट भइरहेछ, तपाईँहरूसँग चिनजान भइरहेछ, यसैमा सन्तुष्टि भन्नुपर्छ।
अनि यति टाढो भयो भने कति पर्छ, टाढो भयो भने होइन घर त हजुरहरूको?
हाम्रो
हाम्रो घर चाहिँ टाढै भन्दा पनि छिमेकी जिल्ला चाहिँ पऱ्यो पाल्पा सिङ्दा।
छिमेकी जिल्ला पऱ्यो र टाढा चाहिँ भौतिक दूरीले अलिकति टाढै छौँ हामी जस्तो लाग्छ, धेरै भन्दा पनि थोरै टाढा छौँ। तर अहिले चाहिँ सँगै हुँदाखेरि टाढा जस्तो लाग्दैन होइन।
उनीहरू यस्तै सानै देखिन्छ, गरिबै देखिन्छ, कतिको सपोर्टिङ छ अरे फ्यामिलीबाट
हजुर, फ्यामिलीबाट त लगभग लगभग हामीलाई धेरै सपोर्ट गर्नुहुन्छ र छोराले चाहिँ एउटा राम्रो काम गरोस् भन्ने जसको पनि बाबुआमाको चाहना हुन्छ र मैले चाहिँ त्यो कर्तव्य निभाउनुपर्छ भनेर हामी चाहिँ त्यसैलाई निरन्तर दिइरहेका छौँ र एउटा चाहिँ सभ्य तरिकाले चाहिँ अघि बढ्नुपर्छ भनेर चाहिँ हामी लागि परिरहेका छौँ। एकदमै सपोर्ट छ सबैबाट भन्नुपर्छ।
यो फिल्डमा आउँदा होइन कतिको गाह्रो भयो हजुरहरूलाई, कतिको कुनै यस्तो क्षण हुन्छ नि कुनै बिर्सनै नसक्ने त्यो क्षण
होइन, यस्ता धेरै पलहरू छ होइन, धेरै हुन्छ।
धेरै बिताउनु हुन्छ नि ट्याक्क यो कुरा चाहिँ।
अब एउटा सुरुवातमा धेरै गाह्रो छ, कतिलाई आर्थिकको गाह्रो हुन्छ होइन, कसैलाई के को गाह्रो हुन्छ। अब जस्तै नयाँ प्रतिभालाई खासै खोजी हुँदैन कि अब यस्तो गर्न चाहन्छु भने चाहिँ सपोर्ट नै अलिक मिल्दैन होइन, एकदम गाह्रो छ। अब जस्तै हिजोको दिनमा एउटा स्टेजमा 5 मिनट 10 मिनटको समय दिनुहोस् न भन्दाखेरि नपाएर दिनभरि कुरेर आँखाभरि आँसु लिएर फर्केका दिनहरू पनि छ होइन। अब त्यो दिनहरू सम्झिँदा अहिले अलिकति खुड्किलो पार गरेको हो कि जस्तो महसुस हुन्छ होइन। अब अहिलेको समयमा लगभग धेरैजनाले माया गर्नुभएको छ, एउटा राम्रो काम गर्छु भनेर अघि बढिसकेपछि दुःख त दुःख नै हुन्छ, तर पनि सफलता पाइसकेपछि अवश्य पनि धेरैजनाले सपोर्ट गर्नुहुनेछ मलाई आशा छ।
अब त्यही नै हो, सरले भन्नुभयो, जहाँ एउटा राम्रो काम गरिन्छ त्यहाँ खुट्टा तान्नेहरू धेरै हुन्छ र राम्रो सोच विचार हुन्छ, उसको पछाडि लाग्नेहरू धेरै हुन्छ। र हामीलाई अहिलेसम्म यो काम गर्ने क्रममा र साङ्गीतिक फिल्डमा अगाडि बढ्नको लागि हामीले कोही कोही अग्रज व्यक्तित्वहरूलाई पनि भने होइन, र यो फिल्डमा लाग्नको लागि के गर्नुपर्छ, तपाईँहरूले साथ सपोर्ट गर्नुपर्छ भन्नेदेखिबाट लिएर हरेक कुराहरू गर्दाखेरि र ठुलो व्यक्तिले अलिकति चासो नदिएको हो कि होइन, त्यस्तो लाग्थ्यो मलाई पनि। र अहिले जुन कार्य गर्दैछौँ यो कार्यमा आए पछाडि धेरैजनाले चाहिँ माया चाहिँ गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ र सुझाव सल्लाह पनि दिनुभएको छ यसरी गर्नुपर्छ भनेर। र यसमा चाहिँ खुसी छौँ। दुःख त भइहाल्छ जुनसुकै काममा पनि, तर त्यो दुःखलाई हामीले दुःख नमानिकन काम गर्ने प्रयत्न गर्दैछौँ एकदमै।
कुनै मान्छे म त यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु होइन, हामीसँग मतलब भन्न खोजेको कसैले फसाएको छैन यो सेक्टरमा।
होइन, त्यस्तो हुन्छ। कलाकारहरू पनि मसँग सहकार्य गर्न आउनुहोस्, म यस्तो गरिदिन्छु, तपाईँलाई गीत लेखिदिन्छु, म राम्रो भिडियो बनाइदिन्छु, क्वालिटीको भिडियो बनाइदिन्छु, यस्तो गर्छु भन्ने, अनि क्वालिटीको भिडियो नगराइदिने अनि हरेक कामहरू हुन्छ। तर हामीबाट चाहिँ त्यस्तो छैन, हामी त्यस्तो गर्दैनौँ होइन। अब जुन कुरा हामीले गर्न सक्छौँ त्यो त भन्नै पर्छ, तर कसैलाई आश्वासन देखाएर चाहिँ कसैको मन दुखाउने यस्तो कार्य चाहिँ हामीबाट हुँदैन। हामी त एउटा समाज परिवर्तन गर्नुपर्छ र पहिला समाज परिवर्तन गर्नको लागि पहिला आफू नै परिवर्तन हुन जरुरत छ। अब आफूले नराम्रो काम गरिरहेछ अनि समाज परिवर्तन गर्छु भनेर हुँदैन। त्यसैले आफू परिवर्तन हुनको लागि एउटा राम्रो कामबाटै सुरुवात गर्नुपर्छ र हामीले चाहिँ त्यस्तो कसैले आश्वासन देखाएर यस्तो गरिदिन्छन् उस्तो गरिदिन्छन् आउनुहोस् भन्ने होइन, यस्तो गर्ने त्यस्तो नेगेटिभ काम चाहिँ कहिले पनि हुँदैन र हाम्रो दिमागमा पनि आउँदैन।
अनि अर्को कुरा कति धेरै कति माया आउँछ कि वाउ लोकदोहोरी होइन, कति मान्छेहरू गाउँघरको याद आउँछ होइन, जुन गाउँ खेतीपाती गर्दा होइन त्यति बेला दोहोरी सुन्नु हुन्छ नि, म छुट्टै क्या, म सुन्नेको मजै छुट्टै क्या। अनि म एउटा रिक्वेस्ट गर्न चाहन्छु होइन, हजुरहरूसँग गीत भयो, हामी कहाँ मध्यमको रह्यो, कहाँ पश्चिमको मान्छेहरूसँग, त्यताको होइन लोक भाका झल्किने गरी सानो गीत गाइदिनु।
हजुर,
हुन्छ, मेरो अहिले पछिल्लो समयमा आएको थियो ढुक्क चोयाको के साह्रो सम्झना आउँछ मायाको भन्ने हाम्रो वीरेन्द्र खड्का र सम्झना भण्डारीको स्वरमा रहेको र मैले प्लस भोकल पनि दिएको थिएँ र हाम्रो सम्पूर्ण टिमलाई सम्झिँदै म यो गीत गाउन चाहन्छु, सरले साथ दिनुहोला।
के साह्रो सम्झना आउँछ साथै पाउँछु।
हे उकालीको बिसाउने बिसाउन बिसाउन आउँदैछु म बिराती मिसाउन मिसाउन, उकालीको बिसाउने बिसाउन आउँदैछु म बिराती मिसाउन, डोको चोयाको डोको चोयाको डोको चोयाको, के साह्रो सम्झना आउँछ मायाको, के साह्रो सम्झना आउँछ मायाको, आहै के साह्रो सम्झना आउँछ मायाको, के साह्रो सम्झना आउँछ मायाको।
धन्यवाद।
सरको पनि
धेरै धेरै धन्यवाद।
पक्कै पनि मेरो पनि भर्खरै मात्र पहिलो एल्बम बजारमा ल्याउने कोसिस गरेँ र यो एल्बममा मलाई साथ दिनुभएको छ सुमित्रा काफ्ले दिदी हुनुहुन्छ हाम्रो स्याङ्जा वालिङको। त्यसै गरी मलाई धेरै सपोर्ट गर्ने चाहिँ दाईहरू हुनुहुन्छ यसमा र मेरो आत्मीय मित्रता साथीहरू पनि हुनुहुन्छ। पक्कै पनि मेरो चाहिँ सेन्टिमेन्टल गीत बजारमा चाहिँ ल्याएको थिएँ। जस एउटा चाहिँ गीत सङ्गीत गर्दाखेरि के हुँदो रहेछ र कसरी गर्नुपर्ने रहेछ भन्ने एउटा चाहिँ अनुभव चाहिँ दिएँ मैले। र म धेरै गीत सङ्गीतमा चाहिँ जाने बुझेको होइन, यो सिक्ने प्रयास गर्दैछु। पक्कै पनि सरले सोधिदिनु होला, यो पनि एकदमै हाई स्केलको छ।
माया गरे सर्वस्व भवानी तिमी मेरै मुटुमा छौ भनी सकिन तिमीलाई चिन्न, कोही कसैले सिकोस् त केवल तिमीसँग, दिल तोडेर हिँड्न चोखो दिल तोडेर हिँड्न, सर्वस्व भवानी तिमी मेरै मुटुमा छौ भनी सकिन तिमीलाई चिन्न, कोही कसैले सिकोस् त केवल तिमीसँग, दिल तोडेर हिँड्न चोखो दिल तोडेर हिँड्न, कोही कसैले सिकोस् त केवल तिमीसँग, दिल तोडेर हिँड्न चोखो दिल तोडेर हिँड्न।
धन्यवाद।
कति सुन्दर, कति मिठास छ है गीतमा, धेरै खुसी लागेको छ। अनि अर्को कुरा, अब फनी टाइपका जाऊँ होइन, एकदमै धेरै सेन्टी भयो। भन्छ नि पश्चिमतिरको मान्छे चाहिँ होइन, मैले सुनेको प्लस धेरै देखेको पनि छु होइन, साथीहरूसँग धेरै सङ्गत गरेको छु। भन्छ नि सानोदेखि बिहे गर्ने चलन छ अरे, अनि छोडिदिने अनि परदेश लाग्ने।
हजुर,
अनि हजुरको चाहिँ म्यारिड हो कि अनम्यारिड हो कि के हो भन्नुहोस् न।
हामी दुइटै अनम्यारिड हो।
पक्कै पनि यो सोच
हजुर।
के बिहे गर्ने मान्छे चलिरहेछ के हो?
भविष्य चल्दैछ भने जस्तो फेरि पाइएको छैन क्या, त्यसले गर्दा हो। तर सोच चाहिँ अहिले छैन है भन्नुपर्दा स्पष्ट मैले गरेँ है। जस हामी अनम्यारिडै भन्नुपर्छ दुवैजना
गर्लफ्रेन्डहरू चाहिँ छन्?
होइन, यस्तो कस्तो भन्दाखेरि यो गर्लफ्रेन्ड बनाएर हिँड्ने, यस्तो गर्ने, डेटिङ जाने भन्ने सोच छैन।
छैन।
किनभने हाम्रो एउटा सङ्गीत महोत्सव समाज उद्घाटन कार्यक्रम भइसक्यो दर्ता गरेर हामी केही फिल्डमा छौँ, हामीले अब केही गर्नुपर्छ भनेर हिँडिसकेको मान्छे गर्लफ्रेन्ड बनाएर केटीसँग हिँड्ने घुम्ने गरियो भने त त्यसैमा लागिपर्ने हुन्छ है। अब हाम्रो त्यो पाटोलाई छोडेर हाम्रो सङ्गीत महोत्सव समाजलाई कसरी अगाडि बढाउने भन्ने कुरा चाहिन्छ, त्यसमै लागि परेका छौँ। बिहे भन्ने कुरा त राम्रो काम गरिसक्यो भने भोलि फलानालाई छोरी बिहे भन्दा जति पनि आउँदै गर्छन्, खोजेर हिँड्नु त के हुन्छ, पहिला राम्रो काम गर्न जरुरत छ।
अनि सर
पक्कै पनि सरले भन्नुभयो एउटा नारीलाई सम्मान गर्नुपर्छ भनेर चाहिँ हामीले भन्छौँ र सबैले के गर्नुभएको छ त्योभन्दा फरक काम गर्ने एउटा चाहिँ प्रयत्न गर्दैछौँ र धेरैजना हाम्रै साथीहरूले पनि भन्नुहुन्छ मेरो त गर्लफ्रेन्ड छ होइन, म त डेटिङ जाँदैछु भन्नुहुन्छ नि त। तर उमेर त हाम्रो पनि हो होइन, बाइकमा राखेर चाहिँ डेटिङ जाने समय त हो, तर हाम्रो सोच के भइदियो भन्दा बिल्कुलै फरक भइदियो होइन। भन्न त भन्नु होला साथीहरूले मैले तपाईँलाई चाहिँ माया गर्छु भन्ने भन्नुहोला, तर हामी चाहिँ त्यो फिल्डलाई चाहिँ छोडेर र यो उमेरमा पनि तपाईँहरूले के गर्नुभएको छ भनेर साथीहरूले जिज्ञासा राख्नुहुन्छ, तर हामी चाहिँ थोरै परिवर्तन चाहिँ हुनुपर्छ भनेर चाहिँ यो माया प्रेमलाई अहिले पछाडि राख्दै हामी चाहिँ जस के गर्नुपर्छ भनेर लागि परिरहेछौँ। जस अहिलेसम्म त्यस्तो सोच पनि आएको छैन। नारीलाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, एउटा व्यवहार चाहिँ नारीप्रतिको व्यवहार चाहिँ मानवता भएर मानवताको चाहिँ व्यवहार देखाउनुपर्छ भन्ने चाहिँ सोच छ हामीमा।
अर्को कुरा होइन, उहाँले जे जे भन्नुभयो त्यसै कुरालाई हामी एकपल्ट ध्यान दिएर निहालौँ होइन, कस्तो छ के छ, आफ्नो गीत सङ्गीतलाई माया गरौँ होइन, हामी अरूको देखासिकीमा नलागौँ। किनभने हामीले तपाईँले यो जमाउनु भयो भने होइन, तपाईँले एउटा इस्टाब्लिस गर्नुभयो भने पनि भोलिको भाइ बहिनी शिक्षा यदि तपाईँ राख्नु भएन भने यो कुरा बिर्सिदिनु भयो भने आफ्नो गीत सङ्गीत रीतिरिवाज भाइ बहिनी अवश्य हामी भुल्छौँ, हामी कति भुलेको छौँ। सो त्यही भएर हेर्दै नै फेरि फेरि धन्यवाद दिन चाहन्छु। अन्तिममा होइन धेरै टाइम लिएँ, तपाईँहरू पनि यत्रो बिजी थियो होइन।
ठिक छ।
सम्पूर्णलाई फेरि पनि नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ पूर्णिमा थामी अफिसियल च्यानल। जति पनि कमी कमजोर छन् भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र आगामी दिनहरूमा यस्तो गेस्ट ल्याउने छु कि तपाईँहरूलाई होइन, अझ नयाँ नयाँ गेस्ट ल्याउने छु हजुरहरूलाई भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। सेवा।